ल हजुर, काले दाइको रेस्टुरेन्ट भन्ने चाहिँ यही हो नि हजुर।
धेरै दिनको प्रतीक्षापछि आज पक्कै पनि त्यो प्रतीक्षा सफल भएको छ र आज म जाँदैछु मनकामना मन्दिर र मनकामना केबल कारबाट। धेरै दिनको प्रतीक्षा गरिरहेको थिएँ मैले मनकामना जानु भनेर, आज फाइनली त्यो सक्सेस हुँदैछ र आज साथसाथमै मैले मनकामना मन्दिर, मनकामना केबल कारको बारेमा सम्पूर्ण रहस्यमय जानकारी यो भिडियो मार्फत हजुरलाई दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मित्रहरूलाई।
सो हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. So यति बेला म चाहिँ केही मनकामना केबलकार।
सो लगभग म मनकामना केबल कारको गेटनिर पुगिसकेको छु तलपट्टि र मनकामना केबल कारको बारेमा बताउँदाखेरि मनकामना केबलकार नेपालकै पहिलो केबलकार भनेर पनि मान्न सकिन्छ। नेपालमा केबल कारको जुन स्थापना मनकामना केबल कारबाट भएको र केबल कारमा सेवा मनकामना मार्गदर्शन जानको लागि यो सञ्चालनमा ल्याएको हो भनेर पनि भन्ने गरिन्छ। यो कम्पनी 2053 सालमा कार्तिक 22 गते स्थापना भएको थियो र केबल कारको निर्माण चाहिँ 2054 साल माघको अन्तिम साताबाट सुरु भई 2055 साल मङ्सिर 8 गतेदेखि व्यावसायिक रूपमा सुरु भएको थियो भनेर यो मैले सुन्नेमा आएको छ र यो चिज हजुरहरूलाई साझा गर्दैछु। म चाहिँ मनकामना केबल कारको जुन भित्र टिकट लिएर भित्र गेटनिर पुगिसकेको छु। हेर्न सक्नुहुन्छ विभिन्न दृश्यहरू, रमणीय वातावरणहरू, पानीका फोहोराहरू जुन वेलकमिङ छ, देख्दै वाउ भन्ने मन हुन्छ र लगभग म भित्र मनकामना केबल कारनिर पुगिसकेको छु।
म चाहिँ मनकामना केबल कारमा बसिसकेको छु। त माथि गएर सबै हजुरहरूलाई जानकारी दिनेछु।
मनकामना केबल कारको बारेमा मुख्य तथ्यहरू। केबल कारको लम्बाइ चाहिँ 3.2 किलोमिटर रहेको छ भनेपछि तल्लो स्टेसनको उचाइ चाहिँ 2.258 मिटर रहेको छ। माथिल्लो स्टेसनको उचाइ चाहिँ 1302 मिटर रहेको छ र प्रति डब्बा 6 जना यात्रुहरू यसमा अटाउँछन् भनेर भनिएको छ र प्रति घन्टाको क्षमता भनेको 600 जना यात्रुहरू भनेर भनिएको छ र यसको निर्माण लागत चाहिँ 65 करोड रुपियाँ भएको थियो भनेर मैले सुन्नेमा आएको छ। हेर्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडतिर एकदमै राम्रो गाउँ, सुन्दर वातावरण, रमणीय वातावरण हुँदै सल्लाघारी वन जङ्गल हुँदै यो केबल कारबाट माथि जान सकिन्छ। एकदमै रमाइलो लाग्छ र हालसम्म यो केबल कारमा 1 करोड 90 लाख भन्दा धेरै यात्रुहरूले यहाँ यात्रा गरिसक्नु भएको छ भनेर पनि सुन्नेमा आएको छ मैले यहाँ सोधपुछ गर्दाखेरि। र केबल कारमा एकदमै रमाइलो रमणीय वातावरण साथसाथमै माथि गएर मन्दिरको दर्शन गरेर आउन पनि मिल्ने भएको छ र हामी केही बेरमा माथि मन्दिर पुग्नेछौँ र मन्दिरको बारेमा पनि हामी सम्पूर्ण जानकारी लिनेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथै डिफ्रेन्ट एरियालाई प्रमोट गर्ने कुरा गर्छौँ। आज हामी मनकामना मन्दिर र मनकामना केबलको कारको बारेमा सम्पूर्ण जानकारी लिँदैछौँ यो भिडियो मार्फत। सम्पूर्ण साथीहरूलाई यो भिडियो हजुरले कहाँदेखि हेर्नुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो मनकामना मन्दिर चाहिँ एकदमै प्राचीन कालदेखि हामी सानै छँदाबाट मैले यो सुनेको हो र लगभग अब हामी केबल कारबाट उत्रेर मनकामना मन्दिरतिर लाग्न गइरहेका छौँ। माथि हेर्न सक्नुहुन्छ एकदमै रमणीय दृश्य, डिफ्रेन्ट खालको होटलहरू, एउटा खालको सिटी नै रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ र फर्स्ट टाइम आउँदाखेरि यति रमणीय वातावरण, यति रमाइलो ठाउँ लाग्यो मलाई। र माथि एकदमै सम्पूर्ण साथीहरूलाई एकपल्ट चाहिँ मनकामना केबल कारबाट मनकामना मन्दिर भिजिट गर्न म यो भिडियो मार्फत पनि आग्रह गर्न चाहन्छु भनेर भन्न चाहन्छु। सो मनकामना मन्दिरको बारेमा म कुरा गर्दाखेरि मनकामना मन्दिर चाहिँ गोर्खा जिल्लामा अवस्थित छ र यो एउटा प्रमुख धार्मिक स्थल हो। यहाँ नेपालीदेखि लिएर इन्डियनदेखि लिएर विभिन्न ठाउँबाट यहाँ दर्शनको लागि धेरै दर्शालुहरू भक्तजनहरू आउने गर्नुहुन्छ। यस मन्दिरको स्थापना कहिले भएको थियो भन्ने विषयमा ठ्याक्कै मिति चाहिँ उपलब्ध छैन र तर यो मन्दिरलाई प्राचीन कालदेखि नै शक्तिपीठको रूपमा मानिन्छ र स्थानीय किंवदन्ती अनुसार मनकामना देवीले भक्तजनहरूको मनकामना पुरा गर्नुहुन्छ भन्ने पनि एउटा ठुलो विश्वास छ र त्यही विश्वासको साथमा भक्तजनहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। इन्डियादेखि धेरै टाढा टाढादेखि भक्तजनहरू आउनुहुन्छ। र म मनकामना मन्दिरको जुन गल्ली छ त्यहाँ गएर मनकामना मन्दिरमा पूजा गर्न लागि मैले धुप अगरबत्ती सम्पूर्ण पूजाको सामग्री लिएर म चाहिँ अगाडि बढेछु। म चाहिँ लगभग मन्दिरतिर पुगिसकेको छु। हेर्न सक्नुहुन्छ कति रमाइलो सुनै सुनको छाना जस्तो एउटा सिटीको बिचमा राम्रो मन्दिर र साथमा एकदमै मन्दिरको साथमा ठुलो रुख भएको मैले पनि जानकारी गराउन चाहन्छु। र म चाहिँ अब मन्दिर आएको छु र लाइन चाहिँ एकदमै लामो लाइन छ र लामो लाइनमा म बस्छु। I think 1-2 घन्टा लाग्छ होला जस्तो लागिरहेको छ मलाई मन्दिरमा पूजा गर्नको लागि। भित्र चाहिँ क्यामेरा लग्न अलाउड छैन, कुनै पनि भिडियो खिच्न अलाउड छैन र म मन्दिर बाहिरबाट पूजा गरिसकेपछि अब मेरो पूजा खत्तम भइसकेको छ। र मनकामना मन्दिरलाई भगवती को पवित्र स्थल मानिन्छ। नेपाली शैलीमा शिवालय शैलीमा निर्मित मन्दिर दुई तले बनेको छ र मन्दिर परिसरमा उत्तर भागमा अन्नपूर्ण, मन्सालु हिमाल जस्ता उच्च हिम शिखरहरू देख्न सकिन्छ भने दक्षिणतर्फतिर महाभारत श्रृङ्खला सिङ्गेरी डाँडा अवस्थित छ र मन्दिरमा बलि प्रथा प्रचलित छ र विशेष गरी दशैंको समयमा यहाँ बलि दिनको भिड लाग्ने गर्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र दशैंको समयमा मन्दिरमा दर्शकहरूलाई सङ्ख्या बढ्ने गर्छ र अत्याधिक बढ्ने हुँदा व्यवस्थापनले केबल कारको सेवालाई पनि एकदमै ध्यान दिएको हुन्छ भनेर भन्ने गरिन्छ। यहाँ विभिन्न अर्ग्यानिक सामानहरू, विभिन्न टिपिकल लोकल दालहरूदेखि लिएर टिमुरदेखि लिएर विभिन्न खानेकुरादेखि लिएर धेरै चिज पाइन्छ। र लगभग अब म पूजा गरेर तल झरिरहेको छु र यहाँ डिफ्रेन्ट खालको रेस्टुरेन्ट कटेजहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो खालको। र म यहाँ आज खाना पनि ट्राई गर्नेछु र खानाको भिडियो चाहिँ म चाहिँ नेक्स्ट भिडियोमा राख्नेछु। र आजको यात्रा एकदमै रमाइलो भइरहेको छ, एकदमै इन्जोय भइरहेको छ। मनकामना केबलकार, मनकामना मन्दिरको बारेमा सम्पूर्ण जानकारीहरू र साथसाथमा यहाँको डिफ्रेन्ट खानाहरू पनि म खाँदैछु। र म यो मनकामना कटेजदेखि लिएर दुई तिनवटा रेस्टुरेन्ट घुमेँ, लगभग सेम सेम एउटै लेभलमा यहाँ काले दाईको, यहाँ साइला दाईको, यहाँ माइला दाईकोदेखि लिएर धेरै रेस्टुरेन्टहरू पाएँ।
मनकामना मन्दिर दर्शन गरेर ठ्याक्कै अब तल झर्दैछु म, केही नास्ता खानु पर्यो भनेर। अब हेरौँ यहाँ कहाँ मिठो नास्ताहरू पाइन्छ। Let's see.
So म चाहिँ ठ्याक्कै मनकामना कटेज पुगेको छु र यहाँ केही खानाहरू खाएर त्यसपछि तल झर्नेछु। यहाँ चाहिँ पाहुनाहरूको लागि, खानाको लागि, पूजा सामग्री किन्नको लागि चाहिँ एकदमै लाइन लाग्दो रहेछ। र म त्यसपछि यो जसवाल दाईको जुन पराठा नास्ता पसलमा पुगेको छु र यहाँ डिफ्रेन्ट खालको मारवाडी खानादेखि लिएर भेजिटेरियन खानादेखि लिएर नन भेजिटेरियन खानादेखि लिएर विभिन्न खसी बोका, भाले र यहाँ आउँदा तपाईँहरूले कुनै भक्कल गर्नु छ भने यहीँ पनि आएर हजुरले किन्न सक्नुहुन्छ भनेर जानकारी गराउन चाहन्छु यो भिडियो मार्फत। र यहाँ विभिन्न होटलहरू, डिफ्रेन्ट खालको रेस्टुरेन्टहरू, रिजोर्टहरू पनि मैले रहेको जानकारी गराउन चाहन्छु। ठ्याक्कै म अब सबै मार्केट घुमेर मनकामना पूजा गरेर त्यसपछि केबल कारमा जाँदैछु, फेरि तल झर्दैछु र अझै पनि मैले हजुरलाई धेरै चिज अपडेट गराउँछु यो भिडियो मार्फत। कृपया साथीहरूलाई भिडियो चाहिँ स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। धेरै जानकारीहरू, धेरै कुराहरू अगाडि रहेको पनि मैले जानकारी गराउन चाहन्छु।
सो केबल कारको बारेमा बताउँदाखेरि केबल कार चाहिँ अलिकति पुरानै छ र एकदमै झ्याक्दो पनि रहेछ बिचबिचमा केबल कारले। र मैले जति पनि चन्द्रगिरी अरू नेपालको अलमोस्ट केबल कार चढेँ, तर यहाँको केबल कार चाहिँ ओल्ड भएर पनि होला, अलिकति मेन्टेनेन्सको पनि जरुरी छ जस्तो लाग्छ। तल हेर्न सक्नुहुन्छ एकदमै राम्रो खेत बारीहरूदेखि लिएर धेरै चिज रमणीय वातावरण रहेको पनि जानकारी गर्न चाहन्छु। र लगभग आज मौसमले पनि दर्शन दिइरहेको छ र लगभग पानी आउने होला छ केही बेरमा भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हेर्न सक्नुहुन्छ मेरो लेफ्ट ह्यान्ड साइडतिर कति रमाइलो गाउँ छ। ऐ जाँदा पनि मैले यो भिडियो क्याप्चर गरेको थिएँ र तल झर्दा पनि मलाई यो गाउँ एकदमै राम्रो लागेर त्यो पनि अगेन मैले यो भिडियो क्याप्चर गर्दैछु। एकदमै राम्रो ठाउँ, सफा स्वच्छ वातावरण, एकदमै रमणीय ठाउँ छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो मनकामना मन्दिर चाहिँ हामीहरू बाई रोड पनि जान सकिन्छ, तल हेर्न सक्नुहुन्छ हजुरले रोड पनि जान सकिन्छ। र अर्को पटक अवश्य पनि यो गाउँ देखेर चाहिँ मलाई एकदमै लोभ लाग्यो, यहाँको दृश्य पनि अझै ल्याउँ, अझै खिचौँ र यो गाउँमा अझै भिजौँ भनेर। र अर्को पटक आउँदा पक्कै पनि म बाई रोड जानेछु र बाई रोड गइयो भनेपछि धेरै चिज देख्न सकिन्छ। एकदमै रमाइलो ठाउँ रहेको मैले जानकारी गराउन चाहन्छु सम्पूर्ण साथीहरूलाई। रोड चाहिँ अहिले पिच भएको छैन, कच्ची नै रहेको जानकारी गराउन चाहन्छु। र तल हेर्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ, राम्रो गाउँ, स्वच्छ वातावरण, रमाइलो ठाउँ। र I think यो भदौ असोज कार्तिकतिर त एकदमै हरियाली सफा वातावरण अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई देख्दाखेरि। र म लगभग अब तल पुगिसकेको छु र तल गएर केही बेरमा म आफ्नो गन्तव्यतिर लाग्नेछु। र माथिबाट पानीले पनि दर्शन दिइरहेको छ। I think पल्लो डाँडातिर पानी परिरहेको छ र हामीलाई पनि अब छिट्टै भिजाउला जस्तो छ पानीले। सो हेर्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ छ, एकदमै सफा वातावरण, शान्त वातावरण भनेर भन्न चाहन्छु। सो ठ्याक्कै त्रिशुलीको तीरमा पुगिसकेको छु म। मनकामना केबल कारको जुन स्टेसन छ त्यहाँ अब लगभग केही बेरमा पुग्दैछु र बिचमा चाहिँ केही बेर हामीले अलिकति वेट पनि गर्नु पर्यो। केही बेर सायद पानीको मौसम कारणले पनि गर्दा होला। सो केबल कार चाहिँ केही बेर अलिकति अड्कियो र डर पनि लाग्यो मलाई त केही बेर अड्किँदाखेरि। र लगभग अब म तल पुगिसकेको छु र छिट्टै पानी पनि पर्दैछ। सो धेरैजनालाई त थाहा छ होला यो अब काठमाडौँ जुन बुटोल रोड नारायणघाट रोड छ त्यही रोडमै पर्छ। मैले यो अब धेरैजनालाई थाहा पनि नहुन सक्छ, त्यस कारणले गर्दा मैले जानकारी गराउन चाहेँ। र मनकामना जुन मन्दिर दर्शन गर्नको लागि चाहिँ हजुरहरूले यो केबल कारको यहाँ तलबाट चाहिँ एउटा मात्रै माध्यम छ र बाई रोड जाँदाखेरि बाई रोड चाहिँ अलिकति अफ रोड भएको जानकारी गराउन चाहन्छु। र उताबाट गोर्खा जिल्लाबाट आबु खैरेनबाट तरेर पनि हजुरहरू मर्स्याङ्दी तरेर माथि आउन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। सो आजको जुन यात्रा सफल भयो र मनकामना जुन माता भगवतीलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै वर्षको प्रतीक्षापछि आज फर्स्ट टाइम म चाहिँ यो जुन मनकामना केबलकार आज भिजिट गर्ने मौका मिल्यो र धेरै साथीहरूलाई पनि मौका जुराइदिनु होला भनेर भगवान्सँग प्रार्थना पनि गर्दैछु।
गाइस फाइनली मनकामना मन्दिर आएर अब म फर्किँदैछु। एकदमै यहाँको मनकामना मन्दिरको यात्रा चाहिँ एकदमै रमाइलो लाग्यो भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। एकदमै रमणीय यात्रा हैन। मनकामना मन्दिर धेरै दिनबाट आउनेको प्रतीक्षामा थिएँ, आज फाइनली त्यो पुरा भयो। आजको मौसम चाहिँ अलिकति खराब भइरहेछ, सो आज ठुलै पानी पर्ला जस्तो छ। I hope धेरै दिनको गर्मी पछि त्यो पानी पनि आवश्यक छ। सो फाइनल ठ्याक्कै म चाहिँ यति बेला मनकामना केबल कारको जुन स्टेसन छ त्यहाँनिर छु। सो हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै आजको एक्लै, आजको होली पर्व एक्लै एकदमै रमाइलो भयो। आज कहिलेकाहीँ एक्लै घुम्नको पनि अलगै मजा हुँदो रहेछ भनेर भन्न चाहन्छु। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। तबसम्मको लागि thank you so much, see you, tata, bye bye, see you soon in the next video. Don't forget to subscribe our channel for the more video and detail. Thank you so much. Thank you for watching. धन्यवाद। Bye bye. ठुलै पानी आयो।